राउजीको पारा यस्तो छ।
Hey guys, welcome to my new vlog. आज चाहिँ एकदम रस डे होइन, बिहान चाहिँ उता गएको थिएँ हस्पिटल, सो त्यसले गर्दाखेरि चाहिँ अलिकति लेट भयो।
मोबाइल यसो गरौँ न नभए।
हजुर
किन मङ्गलको नानीलाई पठाइदिउँ न।
हुन्छ, ल
त्यो यो कुन नम्बर चाहिँ देऊ त।
ल म पठाइदिन्छु।
ल गइहाल त नानी अहिले नै।
सो उताको डेलिभरी पनि कम्प्लिट भयो। अब चाहिँ जान्छु म उता नक्सालतिर, जेडी चाहिएको छ सानो सानोवाला, यतातिर पाइएन, उतातिर जान्छु। यहीले यत्रो तर्साएको यहीले।
उहाँ गयो, चक्रपथको गयो, नक्सालको जान बाँकी थियो।
ए नक्सालमा उता उसमा त्यो भाइको घर छेउमा,
कहाँ रहेछ? नक्सालमा रहेछ कि हो मैले भने नि त्यहाँ चाहिँ अस्ति चाहिँ सक्यो।
त्यहाँ अस्ति नै थिएन है हामी जाँदाखेरि चाहिँ।
त्यहाँ हामी गएन, के गयो बन्द थियो, यो पातको पाइप नि।
मैले एक्स्ट्रा ल्याउँ कि भनेर सोचिरहेको थिएँ, ल्याउँछ। केक रेडी हुँदैछ होइन, मिनी केक। हामी चाहिँ जानुपर्छ बिस्तार, यहाँ आएपछि यहाँ लिएर जानुपर्नेछ। डबल डेकर केक अझै बाँकी नै छ, यता टन्नै बाँकी छ। सो पहिला चाहिँ अब डेलिभरी गर्नु भन्छ। सो गाइस हाले होइन, ल हाल्छु म अब। सो गाइस अब चाहिँ के अरे, सो अब चाहिँ डबल डेकरको केक रेडी हुँदैछ।
सौर आउँछ होला नि,
प्याकर लगाइदिइहाल्ने छ यहाँ यता कता छ, कता कता कता
कसरी जान्छ होला, टेन्सन भइसक्यो मान्छे।
अनि टेन्सन पो भयो त। बिस्तारै जाउँ भने ढिलो होला भनेर, छिटो छिटो जाउँ भने डर अर्को पनि जेडी हालेको यी। सो अब चाहिँ यो अब चाहिँ दुईवटा केक लिएर जान्छौँ होटल बाराहीको, अनि त्यसपछि आएर के राधे राधेको लिएर जानुपर्छ।
आमाको लिएर आउन कति भयो त्यो गरेर।
त्यही हो।
आज त एउटा नि भिडियो गर्नु पाएन। यस कुदेको बेला त कहाँ पाउँछ त नि होइन,
अब चाहिँ हामी लाग्छौँ भैँसेपाटीको केक लिएर दौडिन्छौँ।
पैसा नि छैन अब क्यास नि हो।
जाउँ जाउँ जाउँ, के गर्नु, आज त औषधि खानाले मरिगयो।
खै मेरो त्यो कहाँ
यो केक लिएर जान्छु, ढिला भए।
देखेर नि टेन्सन लाग्छ मलाई। ए हिजो मम्मीसँग बोल्न पाएन। अब मम्मी, तिम्रो मम्मीले नि आज कल गर्नु भएको थियो है। फाइनल्ली 9 बजे केक डेलिभरी गरेर बल्ल सकायौँ। हे भगवान्, मान्छेको गाली खाइ खाइ। फोन गरेको उठाउनु भएन, राइडमै होला ऊ, त्यही भएर होला होइन। मैले अघि नै ओए के भन्छन् रे, हेलो भनेको हजुर भन्नुभएको थियो। कति सुकुन मिल्यो बल्ल यति बेला चाहिँ, काम सकाएपछि क्या सुकुन मिल्छ है। तर आज चाहिँ हे भगवान्, त्यो बच्चालाई देखेर मलाई बच्चा मिल्यो।
अलराइट गाइस, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। सो अहिले चाहिँ कफी खाँदैछु है होइन। एन्ड हिजो चाहिँ राति डेलिभरी गरेर आइएन, हिजो धेरै अर्डर थियो है, धेरै नै धेरै नै अर्डर थियो। सो राम्रो टाइममा भ्याइएको थिएन। जब कि हामी 11 बजे फर्स्ट केक 11 बजेको डेलिभरी थियो, 11 बजेको डेलिभरी थियो। 11 बजे डेलिभरी भइसक्नुपर्ने केकमा अब म हस्पिटलमा थिएँ। सो हामी हस्पिटलमा थियो, देखिसक्नुभयो भिडियो होइन। सो म हस्पिटलमा थिएँ अनि त्यसले गर्दाखेरि म अलरेडी 11 वहीँ भइसकेको थियो। यहाँ आएर त्यो केक रेडी गरेर लैजाँदाखेरि लगभग 1-1.5 घन्टा एउटा केकलाई ढिला भयो। सो त्यसले गर्दाखेरि सबै केकलाई ढिला हुँदै गयो, किनभने डेलिभरी 1 पर्सन मैले मात्र गर्नुपर्ने हो, मैले मात्र गर्नु, हामीले बनाउने, हामीले पनि डेलिभरी गर्नुपर्ने भएकोले अलिकति लेट भयो। त्यसको कारणले सबलाई लेट भयो। So sorry for every one, ब्लगबाटै भन्छु होइन। एन्ड त्यही हो। अनि हिजो राति चाहिँ अलिकति थाकित अवस्थामा आएको कारणले चाहिँ मैले भिडियो बनाइनँ त्यति, अनि रस पनि थियो, त्यही भएर मैले जिगज्याग भिडियो बनाएको छु, खासै क्लियरली बनाएको छैन होइन। एन्ड हिजो रुममा आउने बित्तिकै राति 9 बजे 9 बजे 10 बजीतिर के रुममा आउने बित्तिकै हामी खाना खाएर पल्टिहालेँ। खाना खाने बित्तिकै मलाई रिङ्गटा लाग्न सुरु भयो, टाउको दुख्न सुरु भयो। अनि त्यसपछि औषधि सौषधि खाएर एन्ड भयो। अनि आज चाहिँ अलिकति हल्का फिल गरिरहेको छु होइन, स्वर अलिकति चेन्ज छ होइन, अनि खोकी अलिकति बाँकी छ। बाफ लिन बोलाउनु भएको थियो हस्पिटलमा, अब जान पाइएन कामले गर्दाखेरि। भनिन्छ अब काम भन्ने ठुलो, स्वास्थ्यभन्दा काम ठुलो होइन भन्छन् मान्छेलाई, तर काम पनि गर्नै पर्छ बिचबिचमा। अब कोही गरिदिने मान्छे नभएपछि होइन, सो आफ्नो ज्यान पाल्नको लागि पनि गर्नै पर्छ। सो त्यही हो। अनि यो भ्लगलाई चाहिँ म यहीँ नै एन्ड गर्छु, आज मर्निङमा एन्ड गर्दैछु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई, सरी।
साउजीको पारा यस्तो छ, हे भगवान्, यस्तो हुँदासम्म हेलचेक्राइ गर्ने, आफ्नो केयर गर।
कसले गर्यो? के गर्यो हेल्प?